10, 12हरू पढ्दै गरेको हुनुहुन्छ, तपाईँहरू 28मा पुग्दै गर्दाखेरि कति ग्रेजुएसन गर्दै गरेको हुनुहुन्छ, कतिले के अरू के गर्दै गरेको हुनुहुन्छ भनेर तपाईँले एक वर्ष ड्रप आउट गर्नुहोस् अनि तपाईँहरू आउनुहोस् मैदानमा भनेर किन आज यो कुरा भन्यो भन्दै गर्दाखेरि आज तपाईँहरू सबैजना सामाजिक सञ्जालमा आएर भन्नुहुँदैछ, गणेश राई, म विद्यार्थी हो, म पढ्न चाहन्छु। अरे तपाईँहरूलाई पढ्नुहोस्, गणेश सरले तपाईँलाई नपढ्नुहोस्, अबदेखि स्कुल बन्द भनेर भनेको छैन यहाँनिर। तर राम्रो कुरा बुझ्नुपर्ने हो भने चाहिँ के हो भन्दाखेरि नि, तपाईँहरूले त्यति भन्ने आँट छ भने, त्यति भन्ने तपाईँले दम राख्नु हुँदैछ भने, आज जतिजना बोल्नु हुँदैछ नि, एमबिबिएस गर्नु हुँदैछ अरे, तपाईँ फाइनल इयर हुनुहुन्छ अरे, तपाईँ के बोल्नु हुँदैछ, तपाईँ 10 पढ्नु हुँदैछ अरे, कति 12 पढ्नु हुँदैछ अरे, बोलिरहनु भएको छ नि। तर आज तपाईँले भन्नु सक्नुहुन्छ? भोलिको दिनमा तपाईँले हिजो अस्ति तपाईँले देखिरहनु भएको छ एसपिएससीको रिजल्ट कसरी निस्क्यो अनि एसपीको रिजल्ट कसरी निस्क्यो सिक्किममा। अनि त्यो अनुसार निस्किँदै गर्दाखेरि कस्तो मान्छेहरूले चाहिँ उनीहरूको नाम आउट भएको छ, जो चाहिँ ड्राइभरहरू छ, जो चाहिँ 10मा दुई दुई खेप फेल भएर, 12मा दुई खेप फेल भएर ओपनबाट इक्जाम दिएर क्लियर गर्ने मान्छेहरूको मुनि चाहिँ तपाईँहरू पढ्दै गरेको व्यक्तिहरू चाहिँ त्यो 10, 12 पढ्नेहरूको अन्डरमा बसेर काम गर्नुहुने। अनि तपाईँले यो पनि भन्नुहोस् न, बरु भन्दा तपाईँकोमा त्यो दम छ भने, त्यो दम राखेर बोल्नुहुन्छ भने नि यो भन्नुहोस् न, गोले सर, हामी क्लास 10 दुई खेप फेल भएको त्यो एसपिएससीमा नाम निकालेकोहरूको अन्डरमा बसेर हामी काम गर्दैनौँ भनेर भन्नुहोस् न। यदि तपाईँको दम छ भने आज किन बोलेको छैन भन्दै गर्दाखेरि नि, अरू व्यक्ति किन बोल्नु सकेको छैन भन्दै गर्दाखेरि नि, आज टर्मिनेटको कुराहरू छ, आज ट्रान्सपोर्टको कुराहरू छ, 9000को स्यालेरीमा नि आज दिल्ली पुऱ्याइरहेको छ। के यो कुराहरू चाहिँ प्रत्यक्ष रूपमा देख्नु भएको छैन तपाईँहरूले? आज कतिको थाहा नभइकन पनि आज कतिजना त्यहाँनिर टर्मिनेट भइरहेको छ, कतिजना आज कसको अरे पो कति यस्तोसम्म पनि गरिरहेको छ कि कतिको त विवाह गरेर गएको अर्को पुस्तासँग उसले सम्बन्ध जोडिसकेकोहरूलाई त खोजी खोजी ट्रान्सपोर्ट गरिरहेको छ, दिल्ली पुऱ्याइरहेको छ भने आज के तपाईँकोमा त्यति सोच्ने कमन सेन्स छ भने, यदि तपाईँहरू एजुकेटेड हुनुहुन्छ भने नि, म तपाईँलाई एउटा प्रश्न गर्न चाहन्छु कि आज सिक्किमको भविष्य बनाउनको निम्ति आज के तपाईँहरू यही कुरा